यो कुन कुखुरा हो यो?
लोकल भाले सर।
अहिले म जस्तो खाइरहेको छु नि, यस्तो स्वाद छ नि, I can define क्या। अब यो त तपाईँहरूले खानुभयो भने मात्रै टेस्ट थाहा पाउनुहुन्छ। एकदम धेरै दामी छ। दाउरामा पाक्दैछ यो मासु, यो कुखुराको।
अर्ग्यानिक यो ओल्लो टमाटर।
यो त 6-8 महिना भइसक्यो यो।
भिडियोलाई भाइरल गर्नुपर्छ,
अरू के के थाहा छ?
लाइक गर्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ, सेयर गर्नुपर्छ, कमेन्ट गर्नुपर्छ।
ओके, अब त्यो खाना मिठो लाग्यो भने गर्ला।
कमेन्ट चाहिँ के भनेर गर्छ?
हामी चाहिँ खाएर टेस्ट गर्छौँ, उनीहरू चाहिँ हेरेर टेस्ट गर्छन्।
कस्तो छ सर?
बसेर बस्न खाना एकदम गाह्रो हुन्छ रहेछ।
कस्तो छ सर स्वाद सर?
यो मासु भात, यो गुन्द्रुकको अचार।
सर अचार कस्तो भयो? मैले अचार बनाएको थिएँ गुन्द्रुकको। कमेन्ट जाओस्।
छोरो यता सारो त
अरू खाना खाने छोरो, मासु खाने अर्को
भयो सर, भयो होला दिनु त सर।
लोकल भाले हो कि?
लोकलै भाले हो सर।
यो कुन कुखुरा हो यो?
लोकल भाले सर।
सुट हेर्दाखेरि चाहिँ हो जस्तो लाग्यो।
टपको 200।
लोकल भाले हो?
हजुर।
कति किलो कुखुरा हो यो?
यो एक धार नै सर, एक धार नै पनि।
नफुकाउनु अहिले, कसले सम्हाल्छ यो? खुट्टा पखाले।
लोकल कुखुरा एक धानेको हुँदै हुँदैन।
लोकल होइन,
2 किलो 565 ग्राम छ सर।
यो गिरिराज चाहिँ हो।
होइन, लोकल क्रस हो यो।
लोकल क्रस हो।
लोकल क्रस, लोकलै चाहिँ
आमा लोकलै हो। यही आफै चाहिँ के अरे गिरिराज चाहिँ होइन कि यो?
होइन, लोकल क्रस हो।
लोकल
क्रस हो।
यो 6 महिना वर्ष दिनको कुखुरा हो यो।
कहाँ 1.5 वर्ष भइसक्यो।
1.5 वर्ष
होइन, लोकल होइन, लोकल क्रस चाहिँ हो यो।
क्रस त भइहाल्छ, गिरिराज पालेकै हुन्छ घरमा हिजो आज। अनि
त्यही भएर गिरिराजको फाल्न
आमा बाउ चाहिँ खैरे भने जस्तै।
खोइ हट त भाइ, के भन्नुभयो?
आमा नेपाली बाउ खैरे भने जस्तै हो यो।
यो कुखुरा?
हजुर।
होइन, उसलाई यो समातिराख, उभिराख क्या तिमी उतैबाट देखिन्छ तिनैजना।
इन्डियामा
हामी देखिरहेछौँ।
तर यो अङ्कल चाहिँ देखिरह।
म देखाएको कि छैन?
ल तपाईँहरू सबैजना देखा। समृद्धि।
म नखाने।
ए समृद्धि त्यहाँ छोड्न।
भयो भयो भयो, उताबाट खिच न, उताबाट।
कति हल्ला हल्ला गरेर एक ठाउँमा कन्सट्यान्ट भएर खिच्ने क्या।
हो भने।
उता हेर्नु न उता।
त्यही त।
मलाई पर्दैन उता।
कस्तो भइरहेको छ त तपाईँलाई आफूले पकाएको मासु?
एकदम बेस्ट।
ऊ घाँस लिएर आउँदै हुनुभएको छ।
मिठो भएर नि क्वालिटी कसेर खाएको।
ए वनभोज।
वनभोज हुन्छ। उता उता उहाँले सघाउनुहुन्छ सबै।
आफूले बनाएको मासु अब उसहरू गुन्द्रुक अचार उहाँलाई मिठो लागेको छ अरे। समृद्धि चाहिँ भर्खरै भान्से बनी क्यामेरा आएदेखिबाट।
रस थप्नु।
रसमै डुबिसक्यो कति रस।
उहाँलाई थप्नु
भइसक्यो।
हामीले नि भात खाएको थियौँ, हामीले चाहिँ खाइसक्यौँ, उहाँहरूले चाहिँ खाँदै हुनुहुन्छ।
तर एउटा भाले त सिद्धायो हो हामीले, एउटा भाले सिद्धायो।
एउटा भाले सक्यो,
एउटा भाले सक्यो। ल समृद्धि चाहिँ भर्खरै भान्से पनि क्यामेरा देखेर होइन भने यो कहाँ भन्तिर
जुम गर्ने यहाँ खिचेर
कहाँ के गर्छ त्यसरी गर्ने होइन।
अब हाम्रोपट्टि पल्टाउनाले त
ए अनि हाम्रोपट्टि पल्टाउनु किन पर्यो? उता पल्टा
त्यहाँ होइन,
थाहा छ के बुझिसकेँ मैले। अब हात चुठिराख्नु भएको छ। अगाइयो त,
अगाइयो अगाइयो फुल यो भुँडी हेर न।
ल
आमाले भिडियो लिनु लाग्नुभयो क्यारे सरले।
भिडियो लिने मान्छेले त लिनु पऱ्यो नि, त्यतिखेर नलिने। उहाँ के अरे 110 वर्षकीले रोटी पकाएर खाएको अनि यस्तै भिडियो ल्याएर देखाएको थियो।
आगो बाल्नु भयो नि त बजरा सर। अब पानी, तातो पानी खोइ त?
तातो पानी त्यहाँ, पानी तातो हुन्छ आगो बाल्ने बित्तिकै, चिसो पानी त्यहाँ छ। अब हुन्छ आगो माथि राखेपछि तातो पानी।
ल बल्ल काम सुरु भयो। अब यो पानी तताउँदैछ हामी। कुखुरा अघि नै लिएर आएको देखिहाल्नुभयो तपाईँहरूले। अब यसलाई कुखुरा काटेर भुत्ल्याउने ओर्ने 3-4 जना।
कतिजना हुनुहुन्छ खोइ?
खै कस्तो रहेछ हतियार? बाफ्रे, यसो देखाउनु त पुरै, अलिक टाढा जानु।
खडा जस्तै छ।
बाफ्रे, पुरै खडा जस्तो रहेछ त।
हो नि।
ल ल ल, 1 2 3 गो।
होइन, यता बाहिर।
उता त लगाएर काट्नु।
अँ ल,
होइन होइन, सेफानी भन्नुपर्छ बाबु, यत्रो टाउको छ।
यो झ्यासभन्दा उतापट्टि लगाएर काट्दैन है।
एकछिन है, खै उभिनु त, यस्तो गर्नु कुखुरा। हो बल्ल खतरा देखियो। सुरु भयो।
अब पानी तपिसक्यो गाइस। अब यो हामी खुल्याउने कार्यक्रम हुँदैछ होइन गाइस। अब पहिला यसलाई खुट्टा पहिला हामी
कति किलोको भाले हो यो?
यो 2.5 केजीको भाले
अनि पैसा चाहिँ कति पर्यो?
2500
2500?
500 दिएको छैन।
यो लोकलै हो त?
त्यहाँ त गाउँको मान्छेले लोकल भनिरहेको छ त, बजारको मान्छेले लोकल भनिरहेको छ। अब हामीले त होइन भन्ने कुरा भएन। उसको माउ नै त्यहीँनिर छ त। अब हामीले होइन भनेर।
लोकल भालेको त सुपै खानु मिठो हुन्छ भन्छ नि।
फ्राई त ब्रोइलर कुखुराको मिठो हुन्छ होइन सर?
हजुर।
फ्राई त ब्रोइलर कुखुराको मिठो हुन्छ नि।
खाइ
खानु भएको छैन र तपाईँले?
फ्राई किन नखानु?
अँ। अनि खोइ भन्नुहुन्छ त।
ल्याउनु पनि सिपालु हुँदो रहेछ। नौसिङ्गे त्यो पनि पत्ला जान्छ।
आमाले लसुन केलाउँदै हुनुहुन्छ होइन? अदुवा पनि छ?
छैन।
यति अदुवाले पुग्छ त?
नपुग्ने लिएर आउँछ।
अलिक थप्नुपर्छ कि जस्तो लागेको छ मलाई चाहिँ।
यतिले पुग्दैन होला त। पुग्छै पुग्दैन।
अझै थप्नुपर्छ। सफिक?
सौ।
अनि कति क्लासमा पढ्छौ?
सत्तिक सौ।
अनि कति क्लासमा पढ्छौ?
अहिले त हामी भ्याली।
कस्तो सुकेर यस्तो मसिनो गिटी बालुवाले तरकारी लाएको आएकै छैन।
त्यो अब मासु हो अलि।
अब त्यो धुनु पऱ्यो।
अब ऊ यता ऊ अर्को ठाउँमा गएर बस त। बसेर पुछ बसेर।
त्यो अचार खानलाई हो गोलभेडा?
अहिले यो कुन यो अहिले राख्नलाई।
के को त्यहाँ खाना उठेर सकेन। अनि ल्याएको थिएँ मैले अहिले भर्खर अझै ल्याएको यहीँ रहेछ, यहीँ रहेछ। सुनिस्?
हजुर, भेटाइसक्यो मैले।
ए अनि कुटुमाउनु खोज्यो, हँसी काखमा राख्यो ऊ त्यो तलको कुना।
लोकल त हो।
दररो छ छाती यसलाई यसरी बनाउनु पर्थ्यो र गाइज मलाई त्यति राम्रो
के निकाल्नु भयो?
अदुवा।
अदुवा?
अदुवा सब बारीबाट टिप्दै खाँदै।
अलिकति नपुग्ला त यो बाल अचार देखाइदिनु। अचार अस्ति त्यहाँ बिहेमा लगाएको हिउँदोको बनाएर ल्याएको। अलिअलि पखाएपछि धेरै पकाउनु सक्छ। ल्याएर शुक्रबार अहिले नआएको, भोलि पर्सि ल्याइदिनु।
बाबु यता बस आऊ।
बाबु ल त्यहाँ धुला ल के त्यहाँ बसेको छ हग्यो?
कुकुरै हगेछ, त्यसले बसेर लागेको।
त्यो मनोज कालो कराईमा अट्छ होला त्यो।
झोला
अलि ठुलै कराई ल्याउनु न।
एउटा कालो
म बनाउँछु रे भिडियो म।
फेरि हामीलाई रस
कुकर छ भने सानो कुकर निकाल्नु न। टोक्नै सक्दैन।
त्यसमा पकाउनु लाउनु मिल्ने, त्यसमा पकाउनु मिल्ने कुकर छ।
मिल्छ।
हुन्छ। एक दुई सिटी त लाउनै पर्छ, म टोक्नै सक्दैन नत्र।
हो।
आन्द्रा मुढी बनायो।
एकदमै छ। यो आन्द्रा भुँडी फालौँ भनेको, तर यसको अलिकति टेस्ट हुन्छ, अलिक टेस्ट आउँछ भनेर आन्द्रा भुँडी नै बनाउने भनेर आन्द्रा भुँडी बनाउनु आएको छ।
बसेर बसेर उठ्दाखेरि चाहिँ यस्तो हिँड्नुपर्छ।
अब के खाने?
भाइ चाहिँ खोइ उसले कुकुरले टोइलेट गरेर बसिस्। कृष्ण भगवान् हरे राम। अस्ति बिहेमा लगाएछ रमाइ अचानक साटेछन्। कराङ हानेर यसरी कुर्किएको छ कि नराम्रो बनाएको, राम्रो थियो।
के?
खै बाबु उता जाऊ तिमी, उता जाऊ, अहिले खुकुरी लाग्छ। यस्तो चाहिँ खानु हुँदैन यो कुखुराको फोक्सो, यो चाहिँ फाल्नुपर्छ गाइस।
किन?
यो खानु हुँदैन रे यो।
हो, फाल्नुपर्छ।
यो फाल्नुपर्छ, कुकुरले खान्छ।
छोरो के खाँदै हो? चाउचाउ। त्यति मिठो मासु र भात जम्मा खाइन्थ्यो बनाउनु भनेर। एउटा चिज हेर्नुहोस् है, यहाँ टमाटर। टमाटरमा गएर सर्नु जानुपर्छ चामल।
ऊ त्यो हाँगो उठा त, हाम्रो गाडीमा लडाइदियो, त्यो उठा न, सुरुक्क गर्नुपर्छ के त्यो सुरुक्क उठा, तल मुनि नि होला नि। त्यो उठा न, उठा, त्यो हाम्रो गाडी थियो लड्यो, त्यो उठा त। अहिले घाम लागेर उठा देखिन्छ नि।
यो टाउको चाहिँ
कहाँ चाहिँ टिपिस
होइन, यतिको भए जोडी यो चिज हो नि त।
यहाँ बस्नु बस्नु।
गाइस काटेर पनि सकियो। ठुलो रहेछ धन्य, 2 केजी जति रहेछ मासु त।
कति हो मासु?
गाउँघरको भाषामा त एक धार नै हो नि सर यो।
हो?
एक धार नै पुगेछ।
अहिले मासु त्यति धेरै घटेको छैन। अहिले जोखी पनि 2 केजी बढी छ। हुन त धेरै थिएन नि त, खुइले थियो। मासु ठिकै हो नि, हो कि सर?
ल अचानहरू सफा गरिदिउँ।
लु
बुहारीले मुला ल्याइदिनु, बुहारीले फेरि फेरि खाना ल्याएको हो कि
भने
मासु पनि काटेर सकियो।
अब त्यो पहिला जिरा मसला त्यसलाई पिस्नु पऱ्यो है। फेरि
1 किलोको मुला छ त यो त। मुला क्या।
आधा
ल
के हो
हाम्रोमा गुन्द्रुक छ, गुन्द्रुक
ल पहिला आगो फुकेर बलिन्छ त होला।
गुन्द्रुक छ खाने हो।
म आगो फुक्छु त्यसो भए।
अचार बनाउनु पर्छ, ल्याउनु अलिकति थोरै
मासु पकाउनु त अब
है आमा, गुन्द्रुक छ भने ल्याउनु।
ल ल किन हेर्नु
मासु त कुकरमा अट्दैन होला हौ।
ल अब कुखुरा काट्ने काम सकिसकेको छ।
सिटी लाग्ने, सिटी लगाउने होइन, अनि पछि कराईमा हाल्ने।
र यहाँ अब चाहिँ आगो बाल्दैछौँ हामी।
होइन, भुटेर चाहिँ हाल्नु, यो भुटेन नि यहाँनिर मासु
भुटेर हाल्दा पनि भइहाल्छ नि।
भुटेरै हाल्नु।
साथीहरू हाम्रो अर्जुनजी, प्रेमजी तयारी गर्दै हुनुहुन्छ।
कराईमा भुट्नु पहिला होइन,
आगो बल्दैछ। त्यो मसला भुट्ने पहिला,
हल्का मसला भुट्नु पर्यो।
त्यो जिरा
कराईमा मासु भुट्ने, भुट्नै सकिन्छ।
त्यही कराईमै अलिकति भुटौँ न लु।
भुट्ने के
अलिकति त्यहाँनिर भुट्नु लाउनु पऱ्यो।
म त्यो गरिदिन्छु सानो
होइन, यहीँ डेक्ची छँदैछ नि,
डेक्ची।
सानो डेक्ची
के
के पिस्ने भने
यो भुट्ने कि भनेको
कुकर हुन्छ कि?
ठुलो कराई चाहिन्छ आमा, यो कराईले त अलि हुँदैन।
यो जति मासु झिकेर छुट्टै राखिदिने, भरे पकाएर आमाले खानुहुन्छ, भइहाल्यो।
त्यसो भए नि हो। ल
आमाले अलिकति हुने होइन। खै मुला लाउनु त,
के खाएर?
मुला
ए म त खान्न।
ल
भुट्ने हो।
हो खोइ कुन कराई ल्याउनु भयो?
हो आमा, यो कराईमा चाहिँ एकदम पर्फेक्ट।
पाक्नु त यसमा चाहिँ यो सानो भयो, यो कुकरमा नि हुन्छ नि।
यसो गरौँ न, अलिकति मासु निकालिदिउँ, आमा भरे पकाएर खानुहुन्छ, त्यो कराईमै पकाउनु है।
निकालिदिनु न तपाईँ। हुन्छ।
त्यो भएपछि हामीलाई अटाइहाल्यो।
त्यही छ अलिकति
खाना अहिले भुट्न आँट्यो।
हजुर, हल्का किन्न पनि सजिलो हुन्छ।
ऊ त्यहाँ कागीमा छ, मैले यहाँ राखेको त जरा भयो अनि काटेर त्यसलाई अनि ऊ त्यहाँ ऊ त्यो बेसी घटाखान त्यो केटा र भएपछि अलि खप्ने यिनीहरू जान्छन् भनी पहिला बोलाएको थिएँ।
खोइ पन्यु बाँध्नु न त आमा।
यहाँ मसला भुट्दै हुनुहुँदो रहेछ। अब म पिस्छु, त्यसपछि आफै म पकाउँछु।
डेक्चीमा मसला भुटेको।
हजुर सर,
अलिकति हामी बाहिर भएर चाहिँ हामीसँग चाहिँ अब भुट्ने अलिकति उ नभएर, कन्टी नभएर हो। अब चाहिँ यो यात्रा हाम्रो
भयो भयो सर।
भयो ल, बसालेको यसमै पकाउने।
हजुर, यसरी पकाउनु सर।
ए, अलि सिटी लाउन गलाउन सजिलो हुन्छ।
हजुर,
अलिकति यो ठाउँ उ छ नि त, पेट अलिकति।
तेल चाहियो आमा?
त्यसको कटाइ यसो बुवाले भाँचेर भरे काट्ने चाहिँ बुढी आउँदैन त।
हजुर
उता राख्नु न, त्यही त्यो त हुँदैन होला आमा।
यहाँ आइकन बोलाइहाल्न भनेर, किनभने पो त्यहाँ कटहर पाकेको छ, फेरि त्यसरी गऱ्यो भनेर भन्नु होला। भोलि बाजेलाई जानु त ठाउँ हुने त हरेक कटहर
त्यो बास्ना आयो जस,
हजुर।
पुरै बास्ना आयो क्या।
त्यहाँभित्र गयो,
अनि भुटेपछि मसला बास्ना आउँछ नि।
पुरै बास्ना, हरहर बास्ना आइरहेछ।
त्यसमा अट्छ खाना बाटो गर्न सक्छु। यति कटहर यहाँ छ, नुन छ,
तेल
तेल चाहिँ त्यो मैले त्यस्तो मन पर्ने अलिकति त्यो उसको तेल चाहिँ थियो, हो कि के हो, आमा भएन बत्ती बाल्दाखेरि किन बोला छैन गएको नि।
ए हाम्रो त
के रहेछ हाम्रो त खोइ।
के भयो?
के होइन,
ए हामी त नखिच्ने भयो नि।
12 बजेको छ अहिले। अब भोक एकदम लागिरहेछ, तर मसलाको बास्ना मात्रै आयो। यी केटाकेटीले कति कति खाइसक्यो होला तिमीहरूले? कतिचोटि खाइसक्यो आज दिनभरिमा?
तिनचोटि।
तिनचोटि?
अँ,
कतिमा पढ्छौ?
म 5मा।
म टूमा।
5 2मा? Good.
बत्ती बाल्ने तेल त तेल छैन।
यो भिडियोलाई भाइरल।
बत्ती बाल्ने तेल
Today we are making cooking vlogs and we are shooting here in Kavre. Kavre कुन ठाउँ रहेछ सर यो?
जयश्री
Kavre is
हँ?
Chakhola.
Chakhola, Chakhola ward number how many?
11।
11।
11.
11 नगरपालिका।
Manan Deopur, you know Manan Deopur.
They know everything.
I'm cooking.
यति मसलाले पुग्छ?
पुग्छ।
हँ? त्यो एउटा झोलवाला मसला हुन्थ्यो क्या, त्यो पानी हालेर पिस्ने जिरालाई। यो चाहिँ भुटेर पिस्दा झन् राम्रो
अँ, यो बेस्ट हो नि त
हो।
यो अदुवा। ओके, म मसला टक्क पिसेर बनाउँदैछु।
मिक्सर।
मिक्सर छैन, अब यही हो मिक्सर।
छ या मिक्सर छ।
अहिले के के एड गर्नुभयो यहाँ? हँ?
मैले जिरा, त्यसपछि लसुन
त्यो त सुक्खा मसला भयो अहिले क्या, लसुन खोर्सानी।
लसुन प्याज, यो प्याज चाहिँ लसुन अदुवा खोर्सानी तिन थरी
यो युट्युबमा आउँछ है?
आउँछ।
युट्युबमा
युट्युबमा आउँछ होइन?
यो आउँछ
कुन च्यानलमा आउँछ?
अघि ऊ त्यहाँ
स्टार अनलाइन न्युजमा।
अघि न त्यहाँ काउलीबारीमा खिचेको थियो कि।
ए काउली,
त्यो पनि आउँछ।
त्यो पनि आउँछ।
यो हामी भ्लग
तिमीहरू हेर्छौ युट्युब?
हेर्छु, म हेर्छु।
अहिले घर घर
हेर्छु।
ए कुन कुन च्यानलको नाम भन न त।
म त सबै हिन्दी मात्र हेर्छु।
नेपाली किन नहेरेको
म पनि नेपाली मात्रै हेर्छु कुनै कुनै
हो?
म हिन्दी मात्र हेर्छु, म हिन्दी मात्र हेर्छु।
आएको बेलामा।
गुड।
यो भिडियोलाई भाइरल गर्नुपर्छ,
अरू अरू के के थाहा छ?
लाइक गर्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ, सेयर गर्नुपर्छ, कमेन्ट गर्नुपर्छ।
ओके, अब त्यो खाना मिठो लाग्यो भने गर्ला।
कमेन्ट चाहिँ के भनेर गर्छ त?
हामी चाहिँ खाएर टेस्ट गर्छौँ, उनीहरू चाहिँ हेरेर टेस्ट गर्छन्। मसलाको बास्नाले, मसलाको बास्नाले क्या। सर,
हजुर एकदमै।
मसलाको बास्नाले क्या। ए साँच्चै तपाईँ यो कपाल चाहिँ किन उडेको सर?
यो मेरो कहानी धेरै लामो छ सर।
होइन भन्नु न, कपाल।
म नेपाल आर्मीको शान्ति मिसनमा जाँदाखेरि चाहिँ यो लेबनानको बेरुत भन्ने ठाउँमा चाहिँ एउटा समुद्र छ, त्यो टेर भन्ने ठाउँमा, त्यो टेरमा चाहिँ पौडी खेल्न गएको, नुनिलो पानी हुँदो रहेछ। अब नुनिलो छ भन्ने कुरो थाहा थिएन, तर यतिसम्मको एकदम चुक जस्तो नुनिलो हुन्छ भन्ने थाहा थिएन।
त्यहाँ हालेर
सर्लक्क लगाएर पौडिन गएको, पौडिँदाखेरि चाहिँ सर्लक्कै मेरो टाउकोभरि पऱ्यो त्यो नुन।
नुनले गर्दा कपाल उड्यो त?
नुनले उठ्छ नि सर, तपाईँले नि यदि उ गर्नुहोस् कि टाउकोमा रुन
जस्तै मैले अहिले यी केटाकेटीलाई नुन टाउकोमा हालिदिएँ भने यिनीहरूको कपाल उड्छ त?
एकदमै एकदमै हो।
होइन होला, यो आयोडिनवालाले।
तपाईँले कुखुरा खुइल्याउँदा बाख्रा खुइल्याउँदा नुन हालेर किन पानी उमाल्नुहुन्छ त? किनकि त्यो छालालाई चाहिँ बढी परोस् भनेर हो कि। नुनले टाउको रौँ झर्छ नि आमा, होइन त?
आमालाई पनि देखाउनु, आमालाई पनि देखाउनु न।
झर्छ होला।
आमाको त
हो, नुनले ऊ हुन्छ आमा?
नुन मेरो टाउकोमा नुन पऱ्यो।
उहाँको कपाल किन उड्यो भनेर सोधेको।
ए यो यो यहाँ मेरो चाहिँ के भयो भनेदेखि अब यी बच्चाहरू सानै हुन्, अब दुईवटा त हुन् नि।
उहाँ चाहिँ विदेश जाँदाखेरि समुद्रमा पौडी खेल्न जानुभयो अरे, अनि उड्यो रे।
अब बारीमा मल हाल्न गएको पानी पऱ्यो क्या अब माथि गाउँमा। अब बिजी आउनु पऱ्यो, भोलि फेरि उकालो जानु पऱ्यो भनेर यसरी त्यो मलको भाँडो यसरी राखेर यसरी छोपेर अनि मल मकैको फेदा छुसो छुसो हालेँ। अनि यहाँ सितातो पर्छ नि, अनि यसो गऱ्यो यसो गऱ्यो।
ए हजुरको त कपाल उडाएको छैन, यो हाम्रो बोसको क्या कपाल उडेको देखेर मैले सोधेको, कपाल चाहिँ किन उडाउनु भयो भनेर नुनले गर्दा उडेको हो त। त्यही हो कुरो।
मेरो त मलले हो नि।
शान्ति सेनामा जाँदा कपाल उड्यो
त्यो मेरो आफ्नो एक्सपिरियन्स अथवा मैले भोगेको अनुभव चाहिँ त्यो भन्छ, तर व्यवहारिक रूपले त्यो नहुन
उता पनि देखाउनु पर्छ कि, उता पनि देखाउनु पर्छ।
कहाँ
सक्ला, तर मेरो आफ्नो व्यक्तिगत मात्रै
उता
पकाएको ठाउँमा।
त्यो त अब। ल पकाएको ठाउँमा हामी हेर्छौँ कसरी के के हाल्दै हुनुहुन्छ। सुन्यौ? ल के के हाल्नुभयो यसमा?
यसमा अलिकति मेथी, अलिकति जिरा अनि के अरे यो ज्वानो हालेको छु।
ज्वानो के के है, मेथी जिरा र ज्वानो अनि तेल पनि।
हजुर हजुर, तेल, हजुर तेल खराएर अनि हजुर।
ए ल तात्दै, तेल तात्दैछ अब कुकरमा, अब पाक्छ मासु।
ए कस्तो।
कार्यक्रम भइरहेको छ।
कस्तो पाइनएप्पल हो यो? ए गइसकेछ, बाँदरले खाइसक्यो आधी।
भात गयो नि, भात नि यो चिमा।
धुवाँ धेरै आयो, धुवाँ।
हजुर।
धुवाँ के।
यो मासु भुट्नेको काम भइरहेछ।
यो हरियो यो पनि हाल्नु न, लास्टलाई त अर्को छ।
होइन, यो अहिले उयो टेस्ट जान्छ भनेर मैले
गुन्द्रुक उतो भिजाइराख्नु भएको छ आमाले, लिएर आउँछु।
गुन्द्रुकमा हाल्ने यो नुन खोर्सानी
नुन खुर्सानी अनि
टमाटर पनि हाल्नु पर्ला नि त।
टमाटर छैन।
गुन्द्रुक
यहीँ राखेँ।
त्यो पानी
कस्तो बास्ना आइरहेको छ, पुरै बास्ना आइसक्यो। दाउरामा पाक्दैछ यो मासु, यो कुखुराको।
यो लोकल टमाटर अर्ग्यानिक, यो ओल्लो टमाटर।
यो त 6-8 महिना भइसक्यो यो।
कति मिनट भयो सर यो पकाएको?
यो 20-25 मिनट भयो सर। यो अब यो पाक्नु लाग्यो।
झोल खाने भएपछि यसमा झोल बन्छ कि कुकरमा हालेर बनाउने?
अब यसै बन्छ, यो छोपी छोपी बनाएको छ, अब यसैमा बनाउने सर। अब छोपी छोपी यो पाक्यो सर। हजुर,
त्यो अघि पिसेको मसला हाल्नुभयो होइन?
हजुर हजुर।
अरू केही थप्नु यसमा?
अब यो टमाटर अनि बेसार नुन त्यो हो सर। अब धनियाँ र ऊ हाल्नु बाँकी छ।
यो मुखै रसाइसक्यो, भइसक्यो।
हो।
ल।
नेपालमा बसेर नि इङ्ग्लिस बोल्छस्?
इङ्ग्लिस बोल्छस् नेपालमा बसेर होइन?
ल टिपिसकेँ
धनियाँ।
यो के टिपेको? सात टिपी चाहिँ धनियाँ चिन्दिनस्? उता हेर्नु उता।
खिचिसके सब। यहाँ घरमा दाउरामा पकाएको मासुको सिन देखाउँदैछु। के हाल्नुभयो? धनियाँ
यो धनियाँ र लसुन हजुर हजुर।
को पात। पुरै बास्ना आइसक्यो।
धनियाँ त अलि पछाडि हाले गयो हुन्थ्यो।
अब यो पाक्यो आमा, यो त्यही भएर मैले मिस मरेछ।
झोल हालेर पकाउनु हुन्छ, तातो पानी तताएर हाल्नु पर्यो।
अब यो तातो पानी
यसो त्यहाँ तातो पानी, त्यहाँ तातो पानी, त्यहाँ तातो पानी।
छोपिराख्नुहोस् होइन, तातो पानी म यहाँ तताइदिइहाल्छु।
ए कुकर न त म यहाँ बिक्रीमा तताउँछु नि।
उहाँ त हुन्छ नि त्यो।
झोल बेग्लै हाल्ने, चोक्टा बेग्लै खाने हो?
होइन, यसैमा चिसो पानी हाल्दाखेरि चाहिँ खल्लो हुन्छ अरे
होइन, त्यसमै हो क्या।
अब छोपिदिनुपर्छ।
अलि।
तातो पानी हाल्ने।
दाउरामा पकाएको मासु कुखुराको।
खै समृद्धि जाने?
जाने मासु नखाने, अलिअलि चाख्नुपर्छ।
अलिअलि चाख।
बस आउन आऊ।
हस्। हस् भने।
ल गुन्द्रुकको अचार अघि यसलाई काट्नु भएन सबै
हजुर, अलि मसिनो बनाएको।
मसिनो काटेर।
त्यही नि खुर्पाले।
खुर्पाले त हो नि, खुर्पाले काट्नुभयो।
टिमुर टिपटप धनियाँ,
उता पिसेको के अरे नुन र खोर्सानी,
नुन
र खोर्सानी कति
अनि
खुर्सानी र
रातो
यो धनियाँ पनि हाल्ने,
हजुर, धनियाँ पनि हाल्ने।
अनि मोल्ने होला तेल हालेर, काँचो तेल तोरीको हालेर मोल्नुपर्छ।
हजुर, नुन खुर्सानी र टिमुर पिनिसकेको छु यो सिलौटोमा।
कहाँ यहाँको यो सिलौटोमा।
हजुर,
हजुर।
नुन कति राख्ने?
अनि एकछिन।
हालिसकेको छु सर। थिच्नु पऱ्यो सर,
अब गुन्द्रुक राखेर।
हल्का थिच्नु पऱ्यो यसलाई।
हजुर।
पानी मनतातो भएछ।
नुन पनि हाल्नु भएको छ।
नुन हालिसकेको छु, नुन खुर्सानी र टिमुर पहिल्यै पिनिसकेको छु सर।
ए
पानी कति चाहिन्छ?
अनि धनियाँ पनि मिसाइदिने।
एकछिन
धनियाँले गुन्द्रुकको स्वाद त काट्दैन कतै,
काट्दैन सर,
झन् मिठो हुन्छ।
झन् मिठो हुन्छ सर।
हिटर मेरो त्यो तातो चिसो पानी
एकछिन कोही नबोल्नु न, एक मिनट। यहाँ म एउटा
क्यामेरा।
पिन्नु पर्दैन सर, मसिनो बनाउनु पर्दैन।
पानीमा फुलाउनु भएको थियो यो गुन्द्रुकलाई।
पानीमा पहिल्यै भिजाएर आएको सर गुन्द्रुक।
अब यसरी सान्ने, यसमा हालेर मोल्ने हो।
यसमा हालेर
काँचो तेल हाल्नु भएको थियो र?
काँचो तेल अब छ भने
काँचो तेल छ भने अलिकति दिउँ। तोरीको
तोरीको काँचो तेल
तोरीको त सक्यो, तोरीको नपुगेर अहिले उहाँ भुटानमा त अर्को थपे।
के को छ?
त्यो सानो त्यो बट्टामा
के सनफ्लावर छ, सनफ्लावर तेल।
सनफ्लावर हो, हाल्नु पर्दैन।
होइन, यो त अब दामी भइसक्यो।
तोरीको छैन भने त नहाले नि हुन्छ।
तोरी त भएर त्यसो फुटेको छ।
अब यसमा सर मैले धनियाँ मिसाएँ सर, नुन हालिसकेको छु सर।
नुन हालिसक्नुभयो? ए ल।
अब यसमा काटेको धनियाँ, मसिनो बनाएको धनियाँ यसमा यसरी मिसाएँ सर। अब यो गुन्द्रुक यसमा अझ भटमास भइदिएको अझ राम्रो हुन्थ्यो सर।
ए यो चाहिँ भटास के भुटेर राख्ने
भिजाएको हरियो भटमास भएको भए अब हरियो भटमास छैन। ठिक छ, यो गुन्द्रुकको अचार तयार भयो सर। चाख्नुहुन्छ सर?
यो नानीले चाख्छ, एकचोटि चाखेर देखाउ त। यो नानीलाई दिनु त, यता यता फर्क न। ल चाख, हाम्रो नानीले चाखेर कस्तो छ?
तिमी पनि चाख्छौ?
अँ नानी दुवैलाई
चाख त कस्तो छ? नुन पुगेको छ कि ठिक छ?
दामी छ, गुड, दामी छ। ल ल अब सबै तिनजना मिठो छ।
पिरो पिरो मिठो।
ल वनभोज खानुपर्छ। गुन्द्रुकको अचार पनि तयार भइसक्यो।
अघिहरूले भने म उठेर
एकचोटि सुरुदेखि भनिदिनु न, यसमा हालेको के कुराहरू के के हो भनेर।
नुन खुर्सानी र टिमुर मैले पिनेर बनाएँ सर, मैदा बनाएँ।
अघि हाम्रो अघि
त्यसैमा यो गुन्द्रुक भिजाएको गुन्द्रुक चाहिँ पिने सर। धेरै मसिनो बनाउनु पर्दैन। पिनिसकेपछि लास्टमा चाहिँ यो मसिनो काटेको यो धनियाँको हरियो धनियाँ यहाँ मिसाए, मिक्स गरेँ।
पिरो
यसमा तयार भयो सर यो गुन्द्रुकको अचार।
ए
यतिको हो सर गुन्द्रुक। अझ यसमा अझ हरियो केराउ अथवा भटमास मिसाउनु पायो भने चाहिँ अझ सुनमा सुगन्ध भएको जस्तै हुन्छ।
तेरो उता
ल,
यति नै हो सर।
तेरो
thank you.
हुँदैन भन्ने हिसाबले भन्छन् भन्नेले।
ए
अब यो लोकल भनेको चाहिँ उनीहरूले गाउँमा चाहिँ चारो सारो अब जङ्गली किरा फटेङ्ग्राहरू सबै खाएर चाहिँ हुर्केको भएर यिनीहरू चाहिँ बढी इनर्जी बढी र इनर्जी।
गाउँमा लोकल कुखुराको भाउ पनि
अब यो पाँच खालको चाकखोला भन्ने ठाउँ हो यो। हामी पनि काठमाडौँबाट आएको, यहाँबाट हामी यहाँ बसिरहेको।
यो पहिलाको ज्येष्ठको हो बाबु।
अब हामी जाँदाखेरि चाहिँ गाउँमा उनीहरूको चलेको चलन चल्ती चाहिँ 220 यताउता भन्ने कुराहरू गर्थ्यौँ र हामीलाई दिँदाखेरि चाहिँ 200 रुपियाँ पाउले दियो, तर हाम्रोमा 12.5 पाउ भयो जोख्दाखेरि।
हाम्रो यो यति त्यो माथि डाँडा यो माथि थाप्लाभन्दा उतिर ज्येष्ठको हुन्छ।
12.5 पाउको चाहिँ अब त्यसले हामीले 2500 रुपियाँ पैसा तिरेर हामीले लोकल कुखुरा ल्याएको।
पाउ भन्नाले यो 1 किलोमा चाहिँ 5 पाउ हुँदो रहेछ होइन गाउँघरतिर।
गाउँघरमा होइन, एक पाउ पूर्वतिर चाहिँ 4 पाउको एक पाउ हुन्छ भने यहाँ हाम्रो काठमाडौँमा चाहिँ 5 पाउको चाहिँ 1 केजी हुन्छ। एभरेजमा एउटै हो। अब 200 ग्रामको एक पाउ र 250 ग्राममा एक पाउ भनेको एउटै एउटै हो।
घरमा गई
ल हाम्रो बोद्रा सरले खाना पस्किँदै हुनुहुन्छ।
फेरि घर गएर यहाँ पसिसक्यो।
मासु तयार भइसकेको छ यहाँ कन्तीमा, अनि थालहरू लगाइसकिएको छ। बोद्रा सरले कुकरको भात पस्किँदै हुनुहुन्छ चारजनालाई, 4 2 6जनालाई, छजनालाई, दुईवटा हाम्रा केटाकेटीलाई पनि।
आमा पनि हुनुहुन्छ, आमा पनि आमा
आमाले भात नखाने होइन, मासु मात्रै खाने।
भात नखाने म
ल ओके ओके।
चाकेर धेरै पनि एकवटा टुक्रा
अनि
थाल त्यहाँ
के भइसक्यो लागेन भने
एउटाले मात्रै थप्ने हो र यहाँ छ नुन नुन अघि नै भिगेको थियो।
यो गुन्द्रुकको अचार, यो मासु, यो भात,
अब दाल पकाइने नि
दाल पर्दैन,
मैले एकैचोटि पस्काएँ कि थप्नुपर्छ?
थाहा छैन त्यो।
है
बाल गोपाल भने केटाकेटीले। के तातो छ? कस्तो छ?
मिठो छ।
मिठो छ? ओके।
मासु टेस्ट
मासु मिठो। ल नानु यता कता कस्तो छ?
मिठो।
मिठो। ल गुड। पहिला बाल गोपाललाई खुवाउने अनि हामी खाने।
यो कचौरा हो आमा।
के
पहिला।
खानुपर्छ जेठो बाठोले, हामी त खाइहाल्छौँ नि।
भोकले हामीले ज्ञानी खायौँ, कहिले खाएको होइन। ए धनियाँ ल्याएपछि के अरे,
अरे पाकेको पाकेको मासु दिनु आमालाई, हड्डी नदिनु।
अनि धनियाँको अचार पनि गोलभेडा अचार पनि लाए।
कि दाँत ठिकै छ? कस्तो भयो स्वाद?
ल यो एकदम ऊ छ है सर, तपाईँले रस राखेको छ नि यहाँ त।
अचार हाल्नु न।
यो मासु रस दुवै बिचमा थप्ने है त।
ओके, बन्दैछ यहाँ। के के पिस्दै हुनुहुन्छ सर त्यहाँ?
यो खोर्सानी, धनियाँ अनि टिमुर, नुन
अनि भयो। अब टमाटर होला, टमाटर त्यसरी हाल्ने अनि बिस्तारै
पिस्ने।
ए सिलोटोले।
कस्तो कचौरी छ नि त यता त अचार उठाउने होला नि।
हजुर,
कतिवटा छ टमाटर त्यहाँ?
टमाटर 5वटा हो, एउटा पिसिसकेँ।
नुन हालिसक्नुभयो? नुन
नुन हालिसकेँ।
नुन अलिक कुटेन कि
जोस बस्न प्रेम सरलाई नि गाह्रै हुँदो रहेछ क्वालिटी कसेर बस्नु।
अब अलिकति पेट लाग्यो, तालिम सालिम छैन,
पेट लागेपछि बस्नु सक्नु हो।
अब तालिम गर्नुपर्छ है, तालिम सालिम।
खाएको छ, हिँडेको छ।
तालिम चाहिँ बाइकमा गर्ने होला। अस्ति जाडो भनेर नहिँडे म ठ्याक्कै यहाँ त बाटामा हिँड्नु थियो, त्यहाँबाट
पठाइदिएर
बस ल आइरहेछ। क्वालिटी कसेर बस्न खाना एकदम गाह्रो हुँदो रहेछ।
कस्तो छ सर? कस्तो छ सर स्वाद सर?
यो मासु भात, यो गुन्द्रुकको अचार
सर अचार कस्तो भयो? मैले अचार बनाएको थिएँ गुन्द्रुकको।
सुपर हो।
कमेन्ट जाओस्।
खोइ दाँगा होइन गुन्द्रुकको अचार
छोरो यता सारो त अरू खाना खाने छोरो, मासु खाने अर्को
भयो सर? भयो होला दिनु त सर।
अचार पनि आइसकेको छ थालमा।
है थोरै मात्र लु भयो।
उहाँलाई पनि दिनुहोस्, नानीहरूलाई पनि चाख्न दिनु त अलिकति कस्तो कस्तो अलिकति टेस्ट गर न, ढिलो पाएको क्या यो।
नानीहरूले अचार हो टेस्ट मात्रै। ल
ओके
गुन्द्रुकको अलिकति
हाल्नुहोस्।
हजुर,
गुन्द्रुकको आमा अलिकति खाने हो कि
आमालाई गुन्द्रुक हालिदिनु त हुन्छ।
आमाले टन्नै रहेछ। ल आमा लिनु।
अलिकति
ल आमा,
भयो है।
ल आमा, अलिक खानु खानु
होइन गुन्द्रुक
अलिकति हजुरले। ल ल गाइस, म पनि अब सुरु गरौँ है त।
हाल्नु, तपाईँ पनि हाल्नु
यता बस्नु,
घाममा म त शीतलतिर बस्छु।
यता बस्नु।
ल
गुन्द्रुक अमिलो भएको छ।
दामी दामी नै भएको छ।
Give me water.
अर्को बोतल ल्याउनु
मुला नि थियो नि, मुला सानो हाले होइन। यहाँ छ नि बोतल कहाँ है?
अहिले म जस्तो खाइरहेको छु नि,
पानीले नि
यस्तो स्वाद छ नि, I can define क्या। अब यो त तपाईँहरूले खान पाएको भए अथवा खानुभयो भने मात्रै टेस्ट थाहा पाउनुहुन्छ। एकदम धेरै दामी छ।
मुला टुक्रा हालेर खान्छ हुन्छ नि।
र अनि मरिच, यो दुईवटा चाहिँ हाम्रो यहाँको अहिले हामीले टिपेर हाले होइन। अरू सबै चिजहरू मसलाहरू हामीसँग आफ्नै बारीबाट टिप्दै हाल्दै,
भयो।
टमाटर पनि अहिले भर्खर टिप्दै अहिले अचार बनाउँदै गरे हो। अनि धनियाँ हामीले बारीबाट टिप्दै हाल्दै, लसुन, धनियाँ, प्याज, यहाँको अन्नपात खाएको चरा।
भेरी टेस्टी भएछ। यस अर्ग्यानिक खानाहरू खाइयो। अनि सधैँभरि अब यस्तो त हामीले सम्भव छैन है।
त्यो मुला राख्छ नि।
मुला खोलिदिनु
मासु पनि पाकेको छ है,
लिनु मुला खानु,
आगोमा हो नि,
मुला खानु।
यहाँ हालिदियो एउटा।
अब सानो सानो मात्र
मिठो छ, सरले खानु।
मनोज, यो के छ भने सबै चिजहरू हामीले नकिनिकन यसरी हामीले आफै डिपेन्डेन्ट थियौँ। पछिल्लो चरण अहिले हामी कहाँ पनि अब बेमौसमी तरकारी
तपाईँहरूमध्ये कोही भात थप्नु?
थप्ने भयो।
अब
उता
पकाउन म एकछिनपछि।
एकछिनपछि त्यो खुल्लै छोडिदेऊ, त्यतिकै छोडिदेऊ,
तपाईँ खानु, तपाईँ
अहिले एकछिनमा त्यहाँ घर छ नि, थप्देऊ न।
त्यहीँ राख न।
तरकारी हाल्दैन नि, मासु।
तरकारी।